नमस्कार, म चित्रकार अजय देसार, इन्युज टेलिभिजनका लागि कला संवादमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामी यस्ता व्यक्तिसँग कुरा गर्दैछौँ जो व्यक्ति विगत लामो समयदेखि पचासौँ वर्ष अगाडिदेखि कला क्षेत्रमा सक्रिय हुनुहुन्छ र यो कला क्षेत्रमा सक्रिय हुँदै गर्दाखेरि उहाँले विभिन्न देशहरूमा उहाँको आफ्नो कलाकृतिलाई प्रदर्शन गरिसक्नु भएको छ। उहाँले हालचालै मात्रै पनौतीमा आफ्नो घरमा परम्परागत रूपमा ग्यालरी पनि सृजना गरिसक्नु भएको छ र आन्तरिक तथा बाहिरी पर्यटकलाई केन्द्रित गर्दै यो सङ्ग्रहालय स्थापना गर्नुभएको हो। आउनुहोस्, आज हामी उहाँसँग कुरा गर्दैछौँ, कलाकार नरेश सैंजु। नरेश सर, नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद अजयजी।
सुरुमा नरेश सर, तपाईँको विचारमा कला के हो?
यहाँले एकदम गहकिलो हेर्दा छोटकरी यसो कला के हो भन्ने कुरा सोध्नुभयो। यो एकदम गहकिलो कुरा हो, जसले पनि यसलाई कला के हो भने सोध्छन् होइन। यो एउटा चाहिँ कला एउटा के छ भनेदेखि हाम्रो जीवन पद्धति हो। हाम्रो यो कला नभए यो संसारै अधुरो जस्तो हुन्छ। कला यस्तो चिज हो, हाम्रो मानव सभ्यताको एउटा प्रतीक पनि हो र हामीले जीवनमा कलाको चाहिँ महत्त्व चाहिँ धेरै छ, तर यसलाई चाहिँ हल्का रूपमा लिने गर्छन् मान्छेहरूले। कला चाहिँ के छ भनेदेखि कला जान्ने मान्छेहरू पेन्टिङ भनौँ न, कलामा पनि विभिन्न माध्यमहरू छन् होइन। अब यो एउटा सङ्गीत पनि कला हो, साहित्य, यो स्रष्टाहरू सबै कलामै हो। तैपनि यो स्रष्टाहरू र तिनीहरूको जीवनशैली अति आनन्दमय र एउटा राम्रो मानिन्छ। र यो कला चाहिँ नभएको, कला विकास भएन भने देशै एउटा शून्यतामा जान्छ। कला नै एउटा देशको सम्पन्नता, एउटा चिनो भनौँ, सम्पन्नताको एउटा प्रतीक हो। कलाले चाहिँ मानव सभ्यतालाई नै जनाउँछ। हाम्रो पुर्खाहरूले बनाएका जति पनि कलाकृतिहरू छन् ती कुराहरू चाहिँ अहिले पनि त्यसलाई चाहिँ भाजेर भन्छ के भन्छ, त्यसलाई नै देखाएर हामीले अहिले पनि अदृश्य रूपमा र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले टुरिज्मको भयो, सबै विकासको त्यही देखाएर मात्रै हो। हामी कहाँ नेपालमा यही कला नै हेर्नको लागि संसारबाट यहाँ आउने गर्दछ मान्छेहरू। र यसमा त के हुन्छ भनेदेखि कला नेपाल एउटा यति सम्पन्न देश थियो त्यति बेला, त्यो कलाको त्यति राम्रो कलाकृतिहरू देखेर नै यहाँका अहिलेको यो रेनासा यिनीहरू पिरियडभन्दा पनि अगाडिको जुन युरोपियनहरूको उनीहरूले भात खान नजानेको बेलामा, खाना खान नसिकेको बेलामा हामी नेपालको एउटा सभ्यता हेर्न हो भने लिच्छवीकाल, त्योभन्दा अगाडिको समयहरू थुप्रै त्यहाँदेखि नै हाम्रो कला कृतिहरू लिच्छवीकाल र मध्य लिच्छवीकाल अनि त्यसपछि मल्लकाल, यिनीहरू त एउटा स्वर्णिम युग हो कलाको लागि। र यो कला नै एउटा यस्तो चिज हो, हाम्रो मानव सभ्यताको र हाम्रो दैनिक जनजीवनको एउटा पद्धति हो। संस्कृतमा पनि एउटा उखान पनि छ, कला साहित्य सङ्गीत नबुझ्ने मान्छेहरू सिङपुच्छर नभएको मान्छे के अरे पशुसरह हुन्छ भन्छन्। त्यस्तै यो कलाले चाहिँ विभिन्न क्षेत्रलाई समेटेको हुन्छ, चाहे त्यो इन्जिनियर होस्, चाहे डक्टर होस्, चाहे हरेक क्षेत्रलाई चाहिँ कलाले एक आपसमा जोडिएको हुन्छ। ठुल्ठुलो आर्किटेक्टहरू सबै यो कलाकै उसबाटै आउँछ। यदि एउटा विद्यार्थी, एउटा साधारणतया एउटा विद्यार्थीले एउटा कला सिकेको खण्डमा त्यसको हरेक क्षेत्रमा त्यसको राम्रो नतिजा आउँछ। र कलालाई चाहिँ हामीले स्कुलदेखि नै एउटा चाहिँ निरन्तरता दिँदै लानुपर्छ र हरेक चाहिँ यसको विकासको लागि अब मैले कलाको के हो भन्ने कुराको यसको त भेग छ एउटा त्यो कलाको व्याख्या गर्नलाई, तर कला एउटा सिम्पल्ली बुझ्ने कुराहरू चाहिँ यो हाम्रो एउटा सभ्यताकै चिन्ह हो। हाम्रो यो पाषाण युगदेखि नै यो जुन एउटा साहित्य यो अक्षर लिपिहरू आउनुभन्दा अगाडि नै यो कलाको चाहिँ विकास हुँदै आएको हो र मान्छेहरूको चाहिँ एउटा यो कलासँग चाहिँ विभिन्न हाम्रो यो नेवारी कलामा भयो, यसमा फोक आर्ट भयो, यता हाम्रो परम्परागत कला भयो, अहिले आएर आधुनिक कला भयो। यो चाहिँ कस्तो भने हाम्रो परम्परागतमा पनि त्यत्तिकै सम्पन्नता छौँ हामी। अहिले जुन एउटा युग नै चेन्ज भइसक्यो र अहिले चाहिँ हामी आधुनिक कलाको उसमा आइरहेको छौँ र आधुनिक कलाले पनि त्यत्तिकै महत्त्व छ। यो अहिले जुन एउटा प्रणाली अहिले एउटा आइरहेको छ, आधुनिक कलाको विकास पनि हामीले चाहिँ एकदम आवश्यक छ। र आधुनिक कलाको सिलसिलामा चाहिँ कस्तो भइरहेछ भनेदेखि हाम्रो परम्परागत र त्यसको आफ्नै ऊ छ र एउटा चाहिँ लोककलाको पनि त्यत्तिकै महत्त्व छ। हाम्रो लोककलाको पनि त्यत्तिकै महत्त्व छ। लोककलाले पनि हाम्रो जस्तै एउटा पहिले हाम्रो चित्रकार समूहहरूले हुनुहुन्छ, उहाँहरूले लोककलालाई जस्तै पूजाआजा आफ्नो सत्कर्महरू गर्नलाई जन्मदेखि मृत्युसम्मको एउटा कलाकृतिहरू उनीहरूले कलाद्वारा नै त्यो पुण्य कामहरू मर्दासम्मको उसमा चाहिँ कलाको प्रयोग भइरहेको हुन्छ। त्यस्तै त्यो कला प्रयोग भइरहेको हुन्छ। जब आधुनिक कलामा चाहिँ आउँछ त्यसपछि चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ आधुनिक कलाको सृष्टि चाहिँ कस्तो भयो भने यो 1960तिर, जब यो 1960तिर नै हो, 1960तिर चाहिँ नेपालमा एउटा ठुलो एक्जिबिसनहरू जुन एउटा आधुनिक कलाको एक्जिबिसन हुने परिपाटी त्यहाँदेखि सुरु भयो र त्यसपछि बिस्तार अहिले चाहिँ नेपालको आधुनिक कलामा विस्तार भइरहेको छ। आधुनिक कलाको कुरा गर्दाखेरि पनि अहिले जुन हामीको ग्रुप छ, हाम्रो आफ्नै ग्रुप छ, त्यसमा पनि हामी लेन्सिङ बाङदेलको कुरा यो आधुनिक कलाको विषयमा आउँदाखेरि लेन्सिङ बाङदेललाई हामी छुटाउनु हुँदैन र उहाँको मातहतमा यहाँ नेपाल ललित कला त्यति बेला प्राज्ञ भएर उहाँले ललित कला उसमा चाहिँ संस्थामा प्रथम प्राज्ञ उहाँ हुनुभयो, कुलपति हुनुभएको थियो र उहाँले नेपाली कलाको विकासको लागि धेरै काम गर्नुभएको थियो र त्यसपछिका दिनहरूमा नेपाली कलाको विकास हुँदै गएको छ। र त्योभन्दा अगाडि जुन हाम्रो परम्परागत शैलीको चित्रहरू मात्रै थियो र त्यसपछि जङ्गबहादुरको पालामा भाजुमानलाई लिएर जङ्गबहादुर बेलायतको यात्रामा उहाँलाई लिएर गएर आधुनिक चित्रकलाको सुरुवात त त्यहाँदेखि नै भएको हो। तर उसमा चाहिँ बाङदेलले चाहिँ यहाँ चाहिँ एउटा नियोजित ढङ्गले, एउटा व्यवस्थित ढङ्गले चाहिँ उहाँले आधुनिक कलालाई भित्र्याउनु भएको थियो।
भावी नवकलाकारहरूलाई हामीले कला क्षेत्रमा, नेपाली कला क्षेत्रमा कसरी प्रेरणा दिन सक्छौँ र उहाँलाई कसरी नेपाली कला क्षेत्रमा उहाँहरूको भविष्य सुनिश्चित छ भन्ने कुराहरू उहाँहरूलाई चाहिँ दर्शाउन सक्छौँ?
सम्पूर्ण कलाकारहरू जुन यो क्षेत्रमा लाग्नेहरू सबै पिकासो बन्न सक्दैन। जो मेहनत गर्छ, जो निरन्तरता दिइरहन्छ त्यो मात्रै अगाडि बढ्ने हो। तर यसमा कमर्सियल्ली, यसमा बाँच्ने कुराको उसमा चाहिँ यसमा विभिन्न विधाहरू आएको छ अहिले कला विधामा पनि। अहिले जुन एउटा कम्प्युटरको युग छ, एउटा हरेक क्षेत्रमा यसले चाहिँ डिजिटल मिडिया, डिजिटल पेन्टिङ गर्छन् मान्छेहरू। अहिले एउटा जुन लेआउट डिजाइनहरू गर्ने विभिन्न थरीको कलाकृतिहरू छ। यसको अहिले भविष्य एकदम राम्रो छ। पहिलेको जस्तो म्यानुअल होइन, अब त एउटा प्रविधिको युग हो। अनि कसैले पनि भोकै बस्नुपर्छ भन्ने छैन। एउटा जुनसुकै एउटा विधा लिएर गयो भने अहिले चाहिँ राम्रो छ। तर के छ भनेदेखि जुन प्योर आर्टिस्ट हुनको लागि चाहिँ म आर्ट नै गर्छु भनेको लागि चाहिँ निरन्तरता एकदम आवश्यक छ। म एकछिनमा यो अब छिट्टो पैसा कमाउँछु भन्ने जुन अहिले परिपाटी चलिराखेको छ नि त यङ जेनेरेसनमा, त्यसको लागि पनि हुन्छ, त्यो नभएको हुँदैन। कमर्सियल आर्टतिर लाग्ने, कमर्सियल आर्ट लागेपछि त्यसमा अवश्य पनि भोकै चाहिँ हुँदैन। र यो चाहिँ अहिले जुन प्रविधिसँग, प्रविधि मैत्री भन्छ नि, अहिले प्रविधि मैत्री भएर लाग्ने एक थरी हुन्छन् र एक थरी एउटा चाहिँ म्यानुअल्ली जुन आफ्नो सोच, आफ्नो दिमाग खियाएर बनाउने कामहरू हुन्छन्, त्यसको एउटा फिल्डमै बसेर गर्ने कामहरू हुन्छन्। त्यसमा पनि ऊ भविष्य राम्रो छ। जस्तै हामी चाहिँ चलाइरहेका छौँ, हाम्रो अब हाम्रो गुजारा चलिरहेछ होइन। अब हामी करोडौँ करोड अब अरबपति त हुन सकेनौँ होइन। अब यसमा लागेर भोकै हुँदैन, एकदम निश्चित भएर आफ्नो छोराछोरीहरूलाई, आफ्नो जेनेरेसनको पुर्खाहरूलाई चाहिँ दिन हुन्छ,
करोडौँ रुपियाँले किन्न नसकेको इज्जत चाहिँ हामीले पाइरहेका छौँ।
इज्जत पाउँछ। त्यो चाहिँ इज्जत पनि पाउँछ, दाम पनि पाउँछ। एउटा त्यही भएर यो क्षेत्र चाहिँ सुरक्षित छ। एकैचोटि यो आलु र आलु प्याज किने जस्तो जीवनमा नभई नहुने चिज चाहिँ होइन, धान जस्तो होइन, होइन। यो त अब एउटा चाहिँ कस्तो हुन्छ, एक किसिमले नवधनाढ्यहरूको लागि चाहिँ यो सेयर मार्केट जस्तै हो यो। यसमा लगानी गरिरह्यो भने उनीहरू कहिले पनि डुब्दैन। त्यस्तो खालको हामीले चाहिँ तिनीहरूलाई विश्वास दिनुपर्छ। हामीले त्यस्तो खालको काम गर्नुपर्यो र हामीले त्यो यो हामीले बेचेको काम त्यसको दोस्रो कपी चाहिँ नभइदियोस्। र त्यो दोस्रो कपी नभएपछि के हुन्छ भने त्यो आर्टको एकदम महत्त्व हुन्छ र तिनीहरूले जुन पेन्टिङ किन्नेहरू नवधनाढ्यहरूलाई चाहिँ फलानुको काम मसँग छ भन्ने एउटा गौरवमय ऊ दिन सक्नु, गौरव एउटा विश्वास दिलाउन सक्नुको लागि हामी जस्तो सिनियर कलाकारहरूले चाहिँ निरन्तरता दिइराख्नु भएको छ। यदि आर्टिस्टहरूले चाहिँ यस्तो समूहहरू, सानसानो समूहहरू बनाएर काम गर्दाखेरि सजिलो हुँदो रहेछ र हामी निरन्तरता भइरहँदो रहेछ। एक आपसमा घचघच्याइरहने, पेन्टिङ के भइरहेछ त्यसबारे छलफल गर्ने, अहिले वर्ल्ड ट्रेन्ड कस्तो चलिरहेछ होइन, पेन्टिङ गर्ने खालको कसरी के भइरहेछ भन्ने एक आपसमा छलफल गर्ने। र अनि फिल्डमा जाँदाखेरि पनि हामी धेरैजसो फिल्डमा पनि यसको समीक्षा गर्छौँ। काम गर्न गएको ठाउँमा दिनभरि काम गर्यो, फर्केर आएर हामी समीक्षा गर्छौँ र पछिल्लो आउने जेनेरेसनहरूले पनि यस्ता सानो सानो हाम्रो जस्तो त नबनाऊ, अझ त्योभन्दा ठुलो बनाउन सके त हुन्छ। अहिले हाम्रो ग्रुपमा पनि कस्तो भयो भने अब त सानो हुँदा हुँदै अब त जीवनजी र म मात्रै बाँकी होला जस्तो भइसक्यो। सबैले अब कला क्षेत्रमा त त्यस्तो हुन्छ होइन।
हामी पनि छौँ सर, सरहरूको साथसाथमा।
अब त्यो चाहिँ कस्तो भने तपाईँहरू जस्तो यङ पिकासोले के गरिरहेछ भने अब सबैलाई समेटेर गइरहेछ होइन। एउटा एक किसिमको यङ पिकासो भनेपछि अहिले त सबैले, पहिले त यिनीहरूको एउटा सानो समूह भनेर वज्रबाराहीमा कहाँ कहाँ यसोतिर गरिराखेको काम हेरिरहेको छौँ हामी एकदम नजिकबाट। अहिले हेर्दाखेरि त उहाँहरूको त विशाल, तपाईँहरूको विशाल उस भइसकेको रहेछ। धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। अब यो चाहिँ अब हाम्रो तर्फबाट के कस्तो सहयोग गर्नुपर्ने, हामी आफ्नै आर्थिक रूपले नसके पनि हामी भौतिक रूपले चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले वरिष्ठ कलाकार नरेश सैजुज्यूसँग हामीले कुराकानी गऱ्यौँ। कला क्षेत्रमा जुन ऱ्यापिडली चेन्ज भइराखेको छ, एआईले जुन तरिकाबाट कला क्षेत्रलाई ध्वस्त बनाउने प्रयत्न गरिराखेको छ, यी चिजहरूलाई पनि उहाँले अलिकति समेट्नुभयो र नेपाली कलाको विकासको बारेमा उहाँले प्रष्ट रूपमा हामी बिचमा उहाँको धारणा सेयर गरिदिनु भयो। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र यस्तै कार्यक्रम हेर्दै गर्नुहोस्। हस् त, आजको यस कार्यक्रमबाट क्यामेराम्यान प्रशान्त चौधरी लगायत म चित्रकार अजय देसार बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।